हेलो सेवा, नमस्ते, it's me Susmita Rai. अनि यो मेरो फर्स्ट मिनी भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि हेरेर साथ सपोर्ट गरिदिनु होला है। अनि आज चाहिँ म कस्तो भिडियो बनाउँदैछु भने आज म दिनभरि के के गर्छु अनि त्यो सबै म बनाउँदैछु। अनि अहिले चाहिँ यहाँ मेरो दिमा हुनुहुन्छ, चामल केलाउँदै हुनुहुन्छ। अनि यता थेबे चाहिँ पुरा कटुस कुट्दैछ। हाम्रोतिर चाहिँ यसपालि धेरै कटुस फलेकोले गर्दाखेरि हामी के अरे कटुसको रोटी खाने भनेर, सेलरोटी खाने भनेर हामीले, यो हामीले भन्दा पनि दिवाले भेला पर्नुभएको। मेरो दिवा चाहिँ उहाँ पर हुनुहुन्छ, ला सिमी केलाउँदै हुनुहुन्छ। यता चाहिँ हाम्रो देमा भुइँ कोटाउँदै हुनुहुन्छ।
उदा सेला होमा मुङा पिठो वानमा मुङाङा। होमा चा कटुस होमा चा मानिकी उदा पिठो वान।
नहाँसी भन्नु न तिमी।
식사 안 됐어, 아니?
अनि हामी चाहिँ यहाँ कटुसको दाना पिस्दैछौँ। अब यो पिसेर के भन्छ, पिठोसँग उयो मिसाउँछ नि त्यसमा, आटासँग मिसाएर हामी सेलरोटी खाने हो। तपाईँहरूलाई म भरे देखाउँछु। यो पिसेर म घर गएर मेरो धेरै काम छ, अनि काम सकेर आएर चाहिँ म रोटी लिनु चाहिँ आउँछु ल अन्त्यमा। अनि अहिले चाहिँ म घरमा आइसकिसकेँ। अनि आएर पनि म यहाँ पापालाई चिया पकाइसकिसकेँ। अघि चाहिँ म दिवा र दिमाको घरमा थिएँ। दिवा र दिमाले चाहिँ अस्तिदेखि के अरे कटुस भेला गर्नुभएको थियो नि त रोटी खानको लागि। अनि म पनि गएर एकैछिन सघाएर आएको हो। अब म के गर्छु आजको दिनभरि, म तपाईँहरूलाई त्यस्तै त्यस्तै भिडियो म आजलाई चाहिँ बनाउने छु है। र अब म चाहिँ मकै भाँच्न जाने, मेरो डोको छ, यो डोको लगेर जाने। मेरो डोको हो यो। अनि यो चाहिँ मेरो सुँगुरको चारो हो। हाम्रो मकैबारी चाहिँ यस्तो जङ्गलमा छ है। यसपालि चाहिँ जङ्गलमा लगाएको छ मकै। अब म यो मकै भाँच्छु साथी हो। र मेरो एक डोको पनि भयो मकै। तर के भने नि साथी हो, हेर्नु न, यस्तो धेरै कुरो लाग्यो कि मलाई त दुम्सी जत्तिकै बनायो नि। बरु मिठो मिठो खानेकुरा यसरी टालिनु आउनु नि है। यस्तो काम नलाग्ने चिजहरू चाहिँ किन यस्तो? हुन त मलाई पापाले अघि नै चिप्लो लुगा लगाएर जानु भन्दै हुनुहुन्थ्यो। मेरो दिमागै गोजीमा पस्यो कि खै के भयो, बिर्सेर पो आएछु म त। हेर्नु अब यो कसरी टिप्नु आम्मामा, यति धेरै लाग्यो। अब म यो बोकेर जान्छु घर। यो एरियाको चाहिँ सिद्धियो, अब छ यहाँदेखि उता, यहाँदेखि उता डल्लै छ हो। अब म यो घर लगेर जान्छु यो भारी चाहिँ, अनि फेरि यो सकेर मात्रै म भिडियो बनाउँछु। अनि म चाहिँ के अरे मकै लिएर घरमा आएको, ठ्याक्कै भोक पनि लागेको थियो, लागिरहेको थियो। अनि मलाई मिनाले चटपटे ल्याइदिएछ। अनि हामी चाहिँ चटपटे खाँदैछौँ, म र पापा। अनि मिना पनि छ, म खाएँ ल। मिठो बनाएछ, कसम भनेको। यति बेसी खाजा बनाउनु परेन आजलाई। र मैले खाजा खाए पछाडि चाहिँ मैले घाँस काटेँ। यहाँ बाख्रालाई यति लिएर माथि गोठमा एक भारी घाँस काटेँ, त्यो चाहिँ मैले भिडियो बनाउन पाइनँ। अनि हाम्रो बाख्रा चाहिँ यहाँ नै छ कटेरोमा है। बाख्राको खोर पनि बनाएको छैन, अब बनाउनु पर्ने। अब चाहिँ म सुँगुरलाई चारो लगाउँछु। यहाँ छ सुँगुरको चारो। हाम्रो सुँगुर चाहिँ यहाँ छ। अब म सुँगुरलाई चारो लगाउँछु, म चारो लगाउँछु। बुई, टोक्नु पो खोज्छ त। चारो। ल। यो चाहिँ बेलुकाको चारो हो। लु खाऊ। सुरु।
अब चारो लगाइसकेपछि म बाख्रालाई घाँस दिन्छु। म यो दिउँ कि त्यो दिउँ? अब म बाख्रालाई घाँस लगाइदिन्छु। र मैले घाँस पनि दिइसकेँ। अब म के गर्छु? र मैले के अरे, सुँगुरलाई चारो लगाएँ अनि बाख्रालाई घाँस लगाएँ अनि माम बसाएर दिमाले सिस्नु लिनु बोलाउनु भएको छ। आज चाहिँ मैले तर केही सब्जीहरू पकाइनँ अनि सिस्नु खाने भन्दै हुनुहुन्थ्यो दिमाले, अनि पकाउने अनि लिनु आउनु भन्नुभएको छ। अनि म चाहिँ सिस्नु लिन यो कुकर बोकेर जाँदैछु ल। अनि म चाहिँ सिस्नु लिन आएको त सिस्नु त पाकेकै रहेन रहेछ, भर्खर पाक्दै रहेछ है। चेसुङ, सेमिन्ना, हाई गर, हाई हाई भन। त मेरो दिमा गाई धुँदै हुनुहुन्छ। कटुसको रोटी ल्याउनु आएको त पकाउनु भएन रहेछ दिमाले। यता हेर्नु न दिमा, रिसरी हेर्नु हुँदैछ दिमा हो। हो। ल, आज रात पनि पर्यो, मेरो भिडियो आजलाई यति नै भयो है। अब म सिस्नु लगेर जान्छु। कटुसको रोटी पनि पकाउनु भएको रहेन रहेछ। अनि मेरो भिडियो के कस्तो लाग्यो अनि है, अनि हेरेर यसो सपोर्ट गरिदिनु है, लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटौँला। टाटा, bye bye.